गर्ने समय पनि मिलेन। म चाहिँ हतियार।
म करुणा।
ल त करुणाजी, हजुर केही चिन्ता नलिनु होला, मलाई के पनि हुँदैन। के हो यो?
यो गाउँको आरो हो दाइ।
ओहो, ल हेर त, ल यस्तो सानो बोटमा पनि यस्तो मजाले फल लागेको छ हेर्नु।
दाइ, गाउँको विशेषता भनेकै यही हो।
ए बाबु, मान्छे त उमेरकै छौ, आँखा त देख्न पर्ने हो त।
कहाँ हामीले हजुरसँग जान जान ठोकेको।
अब माफ गरिदिनु दिदी।
ओहो वैद्य भाइ, कहाँ पुगेर आयो?
कहाँ पुग्नु नि, पारी गाउँको त्यो साइनीले ढाड सड्काइछे, त्यतै ओखती मुलो गर्दै आएको। अनि तपाईँ कहाँ पुगेर आउनुभयो त?
ए म नि कहाँ जानु भाइ, ती माथिसम्म गएर आएको।
अनि दाइ, आजभोलि बुहारीको स्वास्थ्य अवस्था कस्तो छ त?
कस्तो हुनु नि भाइ, अहिले झन् गाह्रो भएर अस्पताल पो लग्या छ त।
ए भनेपछि मेरो ओखतीको कुनै विश्वास भएन है, अस्पताल पो लानु पर्यो।
अस्पताल नलगेर के गर्नु वैद्य भाइ, दिन प्रतिदिन बुहारीलाई गाह्रो भएको हेरेर बसिरहनु पनि त भएन नि।
मेरो जडीबुटी ओखतीले सबै गाउँलेहरूलाई निको भएकै छ, तपाईँको बुहारीलाई निको भएन। सायद तपाईँहरूले त्यही सहरको मान्छेको कुरा सुनेर त होला नि मेरो ओखतीले काम नगरेको।
जडीबुटी ओखतीमा विश्वासै नगरेको कहाँ हो र भाइ? अहिलेसम्म त्यही जडीबुटी ओखतीले सबै गाउँलेहरू निको भएर हिँडिया छन्। अब मेरो बुहारीलाई गाडीले हानेको केस हो, न कतै भित्री चोट ठिक नभएर को जडीबुटीले नछोएको हो कि, त्यही भएर अस्पताल पठाएको नि।
दाइ, तपाईँहरूले मेरो ओखतीमा विश्वास नगरेको कहाँ हो र? तपाईँहरू सहरको बाबुहरूको कुरा सुनेर आत्तिनुभयो। ठिकै छ, जता गए पनि तपाईँको बुहारी निको भइदिए हुन्छ।
त्यही त भाइ, जहाँ लगेर भए पनि बुहारीलाई चाँडो निको होस् भनेर हामीले सोच्या हो। अब के गफ गरेर बसिरहनु, म पनि हतारमा छु, म लागेँ।
ल दाइ, ल ल ल जानुहोस् है त।
ल ल।
करुणा, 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 म कहाँ छु? करुणा, करुणा।
तपाईँ हस्पिटलमा हुनुहुन्छ, तपाईँ नातिनुहोस्, तपाईँको मान्छेलाई बोलाइदिन्छु है। करुणा को हुनुहुन्छ?
हजुर म हो।
तपाईँलाई बिरामीभित्र खोज्दै हुनुहुन्छ, आउनुहोस्।
हस् हुन्छ।
को मान्छे खोज्दै हुनुहुन्छ, जानुहोस् न।
के भयो छोरी? ठिक छिस्? मलाई के भएको छैन आमा। ठिक छु आमा, मलाई के भएको छैन। तपाईँलाई के भएको थियो? आँखा बन्द गरेर बरबराइरहनु भएको, बताइरहनु भएको, त्यही भएर हामीले हस्पिटल लिएर आएको। के भएको छैन? के भएको छैन आमा?
हेर्नुहोस्, तपाईँलाई हाम्रो गाडीले ठोक्यो। गाउँमा वैदिक औषधिले चाँडै निको नहुने भएकोले गर्दा यहाँ सहरमा हस्पिटल लिएर आएका हौँ। अब तपाईँ आत्तिनु पर्दैन, तपाईँलाई चाँडै निको हुन्छ। त्यसपछि फेरि गाउँ लिएर जान्छ।
डाक्टर साहबहरू चेक गर्दै गर्दै आउँदै हुनुहुन्छ। अब हाम्रो पनि पालो आयो। चेक गर्नुहोस्।
अहिले यता हेर्नुहोस् त, दुखेछ? नआत्तिनुहोस्, चाँडै ठिक हुन्छ।
करुणा, हजुर,
अलिक राम्रोसँग भन्न, मम्मीलाई ठिक भएको छ भनेर पठाइदिनु भनेर।
त्यसो भनेर कहाँ हुन्छ आमा?
होइन, मलाई कम भएको छ क्या नानी, अब घर पठाइदिनु भन्न।
घर जाने हतार नगर्नु तपाईँ, यहाँबाट राम्रोसँग निको भएर मात्रै जाने हो। राम्रोसँग चेक गरेर दिएको।
केही हुन्छ।
तपाईँको आमालाई प्रेसर लो छ, झोल कुराहरू खुवाउनुहोस्, अलिक केयर गर्नुहोस्।
हिजो पनि प्रेसर लो भएको छ भनेर झोल कुराहरू खाना ल्याइदिएको, खानै मान्नुहुन्न आमाले।
झोलले मोल्ले खानिदिनु, फलफुल ल्याएर खानिदिनु, अनारको जुस, केयर गर्नु, एक्लै नछोड्नु।
खाना खानु भएन?
हुन्छ।
लामो सास फेर्नुहोस्, अझै फेर्नुहोस्, अझै लामो सास फेर्नुहोस्।
दुखेको छैन भनेर चाहिँ नढाँट्नु है आमा, डक्टरलाई त ढाँट्नु हुँदैन।
दुखेको छ? दुखेको छ जस्तो छ सर?
छैन दुखेको।
छैन?
त्यो टाउको घाउ पनि दुखेको छ भने दुखेको छ भन्नु है आमा।
जिब्रो बाहिर गर्नुहोस्, अझै गर्नुहोस्। यहाँ दुखेको छ? छैन? नआत्तिनुहोस्, मलाई ठिकै छ, हामी चाँडै निको भएर घर।
डाक्टर साहब रिपोर्ट हेर्नुहोस् त।
के भन्ने आमा तपाईँले? यत्रो दुःख गरेर उहाँबाट हस्पिटल लिएर आएका छौँ, राम्रोसँग उपचार गरेर लैजाने भनेर खालि मलाई घर लैजाऊ घर लैजाऊ भन्नुहुन्छ। राम्रोसँग निको भएर जाने नि, यहाँ दुखेको त छैन नि।
छैन क्या, मलाई निको भइसक्यो त। अनि मैले घर लैजा भने दुख्या भए त म दुख्या छ नानी, मलाई यहीँ राख भनिहाल्थेँ नि।
के तपाईँले ढाँटेको हो कि?
नाइ होइन, ढाँटेको छुइनँ। फेरि त मलाई निको भइसक्यो क्या।
घरमा बुवाको पिरले छिटो लैजाऊ भन्नुभएको होला, बुवालाई उहाँ ठुलो बुवाले हेरचाह गर्छु भन्नुभएको छ मलाई। आमा, डाक्टरहरूले चेक गरेर के भन्नुभयो सुन्नुभयो नि? चाँडै निको हुन्छ अरे, छिटै पठाउँछु भन्नुभएको छ। अब नआत्तिकन बस्नु।
न त त्यहाँ गएर भन्दा अझै पठाउँथेँ कि।
अब भरे फेरि चेक गर्दाखेरि के भन्नुहुन्छ अनि त्यही अनुसार गर्नुपर्छ आमा, हामीले हतारिएर हुँदैन। तपाईँले सोध्नु न भरे।
करुणाजी, कस्तो छ आमालाई?
के हुँदो रहेछ?
कस्तो छ हजुरलाई?
मलाई केही त भएको थिएन बाबु, हस्पिटल ल्याएर बाबुहरूलाई त्यत्तिकै दुःख मात्रै दिएँ।
होइन होइन, केही छैन, ठिकै छ।
सुन्नुहोस् त, तपाईँहरूको बिरामीको लागि 50,000 काउन्टरमा गएर डिपोजिट गरिदिनुहोस् है।
हुन्छ, हस्, म डिपोजिट गरिदिन्छु। सुन्नुहोस् त, हाम्रो बिरामीको पैसा डिपोजिट गर्ने ठाउँ यही हो।
के छ अरे होला? अँ, होइन, उहाँ काउन्टर चाहिँ बाहिर उता जानुहोस् है।
ए हुन्छ, thank you, thank you. सुन्नुहोस् त, त्यो एक नम्बर बेडको बिरामीको पैसा डिपोजिट गर्नु भन्दै हुनुहुन्थ्यो, यही हो?
हजुर, भन्नुहोस् न। हजुर हजुर।
ए हजुर, उहाँको नाम गोमा।
नाम के हो?
क्युआर यही हो?
हजुर, त्यसरी गर्नुहोस्।
ए भयो ल, हस्, thank you.
अब फेरि के को लागि त्यो पैसा जम्मा गर्नु भन्या?
तपाईँकै उपचारको लागि आमा।
अनि हिजो त डाक्टरले बिसेक भइसक्नुभयो, अब घर जानुहुन्छ, राम्रो छ भने होइन?
अब सबै कुरा बिरामीलाई कहाँ भन्नुहुन्छ त? अब हस्पिटल आइसकेपछि राम्रोसँग उपचार त गरेरै जानुपर्छ नि आमा।
के के हो के के यो?
बिरामी मान्छेले पनि कति धेरै पिर गर्नुभएको होला आमा। सुत्नुहोस्, धेरै चिन्ता नगर्नु, हस्पिटल हामी निको हुन आएको होइन, आराम गर्नु, बिस्तारो सुत्नु है।
के भयो? आमा छोरी कहिले आउँछन्? हस्पिटल गएको हो? ए खाना खायो त? छैन? ल अब म हिँडेँ है, दुई चार दिनमा आउँला। ल ल ल।
दाइ पैसा त बुझाइ रिपोर्ट के कसो आउनु? ठुलै बिरामी रहेछ भने त दाइ पैसा पनि थुप्रै खर्च हुनु होला।
के गर्ने, अब जति खर्च भए पनि उपचार त गराउनै पर्यो नि। अब दोष हाम्रै छ, हाम्रै गाडीले ठोकिएको छ, के गर्ने? अब खर्च भयो भनेर हामीले उपचार नगराइकन बस्नु पनि भएन। भोलि भोलि झन् हामीलाई नै अप्ठ्यारो पर्छ। हो भाइ, गरिदिनै पर्छ। अब बिचरा गाउँका मान्छेहरू, अब त्यो माथि पनि आर्थिक अवस्था कमजोर रहेछ, अब यस्तो मान्छेहरूलाई त हामीले उपचार गरिदिनै पर्यो नि। अब फेरि हाम्रो कर्तव्य र दायित्व पनि त हो नि। अब मैले भने गल्ती हाम्रै देखिन्छ, होस् जसरी हुन्छ उपचार चाहिँ गरिदिउँ, राम्रो होस्, त्यो नै सबभन्दा ठुलो कुरो।
हाम्रै गाडीले ठोकेको घाउ मात्रै रहेछ भने त ठिकै छ दाइ। अनि जिउभरि सबै अरूअरू रोग रहेछ भने सबै हामीले बेहोरेको दाइ।
अब भएर छोडिदिए सब कुरा। अब गाउँबाट चेकअप गर्नलाई भनेर यहाँ सहरसम्म ल्याइयो। अब जे जसरी हुन्छ निको पारेर लैजाऊ, त्यसपछि हामी यो कुराबाट छुटकारा पाउँछौँ।
ठिकै छ दाइ, तपाईँ आफै त्यसो भन्नुहुन्छ भने मेरो के नै छ।
ल।
आमा उठ्नु न बिस्तारो। दुखेको छ हात? छैन? खानु न अब फेरि एकछिनमा औषधि खानु त नहुन्छ आमा। स्याउ पनि खानु, दबाई खानुपर्छ नि त आमा, खाएर।
भएन।
यति खानु न, यति खाइसक्नु।
भयो भने खाएपछि दबाई खानुहुन्छ कि?
खोइको औषधि खाउने बेला भयो है, अब पानी दिनुहोस् त।
आमा गाह्रो भएको छ?
छैन नानी,
अझै पानी खानु।
मैले दबाई पनि खाएँ, पानी पनि खाएँ, अब त केही खा।
म खाइहाल्छु नि आमा। लु सुत्नु आमा तपाईँ एकछिन। खै यो टाउको बाँधिदिन्छु।
यहाँ हात धेरै नचलाउनु है, दुख्छ नि, त्यहाँ सुई हुन्छ घोट्छ।
ल मैले तपाईँ दबाई खानु, पानी खानु, म आराम गर्छु। तपाईँ के खाए?
मैले खाएर आएको आमा बाहिर गएको बेलामा, तपाईँ आराम गर्नु।
कान्छा भित्र जाने बेला भयो, अब तँ एक्लै हिँडेर जानु सक्दैनस्, म लगिदिन्छु, हिँड। बिस्तारो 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 उठ है। ल म समाउँछु, ल आइज। ल ल ल हो
हेर मेरो असती बुढाको चाला मलाई, आफ्नै मान्छेले यसरी लुकी लुकी यसलाई साथ दिएपछि मेरो योजना कहाँबाट सफल हुन्थ्यो र? यसको हरि बिजोग हेर्न मन छ मलाई।
ए मलाई समान हो। ल बिस्तारो है बिस्तारो। ल बिस्तारो ल ल ल सजिलो भयो। ल म अस्पतालमा फोन गर्छु छोरीलाई एकचोटि, कस्तो भएछ सोध्नु पर्यो है।
हेलो
हेलो करुणा, के छ आमालाई, के छ अहिले?
हजुर, आमालाई राम्रो भइसक्यो नि ठुलो बुवा।
ए राम्रो भएछ?
त्यस्तो खासै गाह्रो चोटहरू केही पनि रहेनछ ठुलो बुवा, अब चाँडै डिस्चार्ज गरेर पठाउने कुरा भइरहेछ।
ए अहिले म तेरो बुवा र म सँगै छौँ के, यहाँ बुवाले पनि सुनिराखेको छ।
हजुर। ए बुवालाई नआत्तिकन बस्नु भनिदिनु, अब हामी आइहाल्छौँ। आमालाई केही भएको छैन, त्यस्तो गाह्रो चोटहरू केही पनि छैन अरे, आमालाई राम्रो भएको छ, हामी अब आइहाल्छौँ।
ए ल ल, त्यस्तो केही अप्ठ्यारो भएको छैन रे। राम्रो भएको छ रे, अब छिटै आउँछन् रे। ए ल छोरी ल। ए भनेपछि ती भाइहरूले उपचार राम्रो गरिदिए?
राम्रै हस्पिटलमा ल्याएर उपचार गर्नुभयो, अनि दबाई गरेको खर्चहरू सबै उहाँहरूले तिर्नुभयो। आमालाई त्यस्तो गाह्रो नि भएको रहेछ। अब हामी चाँडै आउँछौँ ठुलो बुवा, हजुर पनि नआत्तिकन बस्नु, बालाई पनि नआत्तिनु भनिदिनु है।
ए हुन्छ हुन्छ, मैले त पहिल्यै भनेको थिएँ नि ती भाइहरू त्यस्तो नराम्रो छैनन्, गरिदिन्छन् भनेर मैले तँलाई भने त हो नि।
हजुर हो ठुलो बुवा।
अब भोलि पर्सितिर आउँछन् रे कि।
ल ठुलो बुवा अहिले राख्छु है।
ए ल ल ल ल राख छोरी राख ल। भोलि पर्सितिर आउँछन् रे घर। अब के गर्नु, अब यस्तो दुःख पायो है, अब आउँछन् छिटै, चिन्ता नगर है। ल म पनि जान्छु, फेरि म भाउजूले देखि भने मार्छे। म आउँछु, फेरि आउँछु, चुप लागेर है। ल।
यो अस्पतालमा सबैभन्दा बढी याद भगवानको र आफ्नो मान्छेको आउँदो रहेछ। माइतमा हुँदा दिदीलाई धेरै सताउँथे, त्यही भएर होला दिदीले एउटा आँखाले देखिसहन्न अहिले।
हेर कस्तो उठेको छ।
ला बहिनी, कुनले खान्छस्, यसले कि यसले?
सानो चाहिँ दे न मलाई, कुन सानो छ? ओइ दिदी मेरो राख।
अलि बङ बङ खन है बहिनी, यदि सकेर आउनु भनेको छ आमाले।
अनि सक्नु त सक्नु परेको हो नि, आफ्नै काम हो। मैले नसकिने त ठुलियोस्, तैँले खनिहाल्छस् नि। ओइ दिदी हेर्न, उसले चाहिँ यो बिँडी मात्र ठुलो रहेछ, यो त यो सानो रहेछ। त्यसले खान्छ त हल्का रहेछ यो, कति बाठी यो। ओइ दिदी, ओइ दिदी हेर्दा मेरो हात कस्तो रातो भयो यति खन्दै, कस्तो दुखिया छ।
बहिनी दुख्नु त मलाई पनि दुखेको छ नि, मेरो त हात मात्र होइन ढाड पनि दुखेर खुत्रुक्क बस्नु जस्तो भएको छ। जसरी पनि आज यो गर्न नसकी जान पाइँदैन।
अनि तैँले घरबाट आमाको पटुका मजित्रो केही ल्याइनस्?
बहिनी ल्याइन नि, घरबाट हिँड्नै कति हतार हतार भएको थियो। बहिनी ला न तँ पनि खन, जति सक्छिस् त्यति खन। मेला पात, पानी पँधेरो, दाउरा काट्न जाँदा, घाँस काट्न जाँदा सबै काममा मलाई मात्रै कति दाल्छिस् त। जति सकेको तँ पनि अलिअलि गर्न।
अनि तैँले गर्नु त पर्छ त। अब बा आमाले पनि तैँले गर्दै हुन्थ्यो जस्तो गर्छन्, अब म त तँभन्दा सानी हो, सकेको त अलिअलि गरिहाल्छु क्यारे।
उठ न उठ, उठेर खन न बहिनी।
तँ चाहिँ मलाई नकराइ खन्न क्या दिदी, सके म गर्छु। ओइ दिदी तँलाई गाह्रो हो? दिदी मलाई त कस्तो भोक लाग्यो, खाजा नखाइकन एक कोदाली पनि म खन्न सक्दिनँ है। अब त खान्छ खान्नस्?
खान्छु।
मलाई रोटी मनपर्छ भन्ने थाहा छैन? खाने के हेरिराखेको छु। ए खानु पर्दैन के, कति खाइरा, ढिलो भइसक्यो, छिटो खानु न। अलि मलाई भोक लाग्यो भने फेरि छोरी पनि। उठ उठ उठ। आया ए छिटो छिटो खाने, म यहाँ आइसकेँ। हेर त अहिले काम गरिनस् भन्थिस् नि, खाएपछि मैले कति छिटो काम गरेँ। छिटो आइज है, मलाई भने पछ्याउँदै आइज, अहिले खनिस् नभन्।
त्यो भनेको बहिनी त्यो माथि माथि।
यसलाई त मैले खने पनि हुँदैन, नखने पनि हुँदैन। यहाँ हातमा ठेला यहाँ ल्याइसकेँ, मेरो मेलो उसको उहीँ छ। अब त म सक्दिनँ है दिदी, गर्दिनँ, तँ एक्लै खन। यत्रो काम गरेको पनि जस दिन्नस्।
ल बाबा ल बस।
बङमाङ खन, यो खन्न सही गयो भने आमाले मारिहाल्छन्।
उठ्नुहोस् त। आमालाई यस्तो खासै गाह्रो छैन, यो एक्सरे गर्नु यो लगाइदिनु भयो।
हुन्छ। आमा, तपाईँ एक्सरे गर्न जानुपर्छ भने हेर्नु यो कस्तो तपाईँ एक्सरे गर्न जानु ल। तपाईँ एक्सरे गरेर रिपोर्टहरू आएपछि राम्रो रिपोर्ट रहेछ भने पठाइदिइहाल्छु भन्नुभएको क्या डक्टरले। खालि घर घर भनेर पिर गर्नुहुन्छ, म उठेर खुट्टा जानु।
चप्पल के खानु?
यहाँ म यता चल्छु, त खुट्टा खुट्टा
लगाऊ।
लिएर उहीँ बाहिर लाउँदा नि हुन्छ।
बिरामीको मान्छे को हो?
हजुर, म हो।
एकछिन लुगा लगाएर चेन्ज गर्न लगाइदिनु। जाँदा हुन्छ अहिले है, 2 मिनटमा आउँछ है।
हुन्छ हस्। आमा, बिस्तारो उठ्नुहोस्। आमा, एक्सरेको रिपोर्ट आउँछ अरे आमा।
एक्सक्युज मी सिस्टर, हाम्रो बिरामीको रिपोर्टहरू आएन?
आइसक्यो नि, लिएर आइसक्यो, भित्र लगेर।
ए हस्, रिपोर्ट आउँछ। अनि त्यो बस्नु।
कान्छा, हेर यसको बिजोग, यही पनि अहिले बुढीले देखियो भने मलाई मार्छ। कान्छा, ए कान्छा, उठ्न, उठ त, म आएको हो, उठ ल, उठ, उठ। ल यही भए पनि खा। अब के मेरो मुखा हेरेर बस्छस्? भोकले ऊ पेटभित्र पसिसक्यो। ए हस्पिटलबाट आउँछन्, अलि तेरो बुढीलाई ठिक भएपछि छोरीले लिएर आइहाल्छ नि, चिन्ता नगर, भोको नबस्ला, यो खा, बाँकी भरेलाई पनि राख्नु, खाइ नसके है। है ल चिन्ता नगर। ए बिस्तारा खा न, अड्किन्छ, पानी पनि खा। ल बिचरा मेरो भाइ हेर, अलि बिस्तारा खा न, बिस्तारा है। हुन त फेरि अहिले तेरी भाउजूले देखियो भने यहाँ मलाई समेत मार्छ।